सबैजनालाई यो नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज प्युठानको यो अर्खादेखि जम्मा 175 किलोमिटर, लगभग 180 किलोमिटरको यात्रामा चाहिँ हामी पोखरा पुग्नेछौँ। तपाईहरुलाई पनि सहज हुनेछ यो भिडियो हेर्नुभयो भने। तपाईहरु कुनै कुनै समय चाहिँ यतादेखि पोखरा जानको लागि सहज हुनेछ। कुन कुन क्षेत्रमा हामी पुग्नेछौँ, कुन कुन क्षेत्रबाट हामी जानुपर्छ भनेर तपाईहरुलाई चाहिँ जानकारी गराउँदै गराउँदै जाने प्रयत्न गरेको छु। अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा अर्खादेखि सुरु भएको छ। फाइनल्ली हामी चाहिँ यहाँ ट्याक्क लाएर देउराली आइपुग्यो। हाम्रो ध्रुव सर एकदम ह्यान्डसम भएर आउनु भएको छ। आजको धेरै ठाउँको क्यामेराम्यान चाहिँ उहाँ नै हुनुहुन्छ यो यात्रामा। जे होस्, यो राजाले अलिकति डिस्टर्ब गरेर अब यो राजा अब अलिकति हिटिङ भएको छ। अनि 9 किलोमिटरको यात्रा अब हामी सकिसकेका छौँ। अब देउरालीमा टक्क लाएर फुल चढाएर हाम्रो यात्रा फेरि सुरु हुनेछ। टक्क लागेर होली हुने, होलीको मेला हुने चाहिँ पारी हो बल्दे डाँडा होइन। टक्क लाएर अब हामी बागलुङको यात्रा गर्छौँ अलिकति। ल, हाम्रो यात्रा सफल रहोस्। टक्क हामी चाहिँ यतातिर चाहिँ पुरै यो प्रकृतिको घाँस काट्न आउँथ्यौँ पहिले पहिले, आजभोलि त खासै जाँगर लाग्दैन होइन। टक्क लाएर खर्साउको डाला काट्न आइन्थ्यो। सो गुराँसहरू एकदम फुलिरहेका छन्। र हामी चाहिँ यहाँ अर्खादेखि यो 9 किलोमिटरको यात्रा तय गरिसकेपछि हामी यहाँ जङ्सनमा आउँछौँ। तपाईँ यो लेफ्ट टर्निङ हान्नुभयो भने तपाईँ बुर्तिबाङ ढोरपाटन जानको लागि यो वे जानुपर्ने हुन्छ। अब यो ट्याक्क लाएर त्यसपछि पोखराको लागि गुल्मी तमघासको लागि चाहिँ यो वे राइट टर्निङ हान्नुपर्ने हुन्छ। अनि यहाँ तल चाहिँ हाम्रो गङ्गरे मेला लाग्ने चाहिँ जेठबेसी गङ्गरे मेला लाग्ने गङ्गरेको चौर छ। त्यसबाट हामी ठ्याक्क लाएर स्ट्रेट तलतिर झर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि म छोटो तपाईँहरूलाई फेरि देखाउनेछु। ल, फाइनल्ली हामी चाहिँ अब यो अलिकति धेरै साथीहरूलाई कन्फ्युजन हुने एरियामा आएको छौँ। यो चाहिँ गङ्गरे भयो, यो फिल्ड जेठबेसी मेला लाग्ने एरिया भयो। यता चाहिँ मालिका गाउँपालिकामा स्वागत छ भनेको छ। यता चाहिँ गुल्मी यता जाने हो, उतै उतै जाने हो। पोखरा जानको लागि अब हामी खरबाङको टार्गेट गरेर सिधै स्ट्रेट यो वे जानुपर्ने हुन्छ। अब खरबाङसम्मको चाहिँ यसो कन्फ्युजन बाटोहरूमा मैले यसो डिरेक्सन दिनेछु। अब बाँकी उतै गएर भेटौँला। ओहो नि झुक्किएछ नि गाइज। ल पौडी अमराई आइयो। पौडी अमराईदेखि उता जाने होइन, यता तलतिर झर्नुपर्छ। ल, हामी त यात्रामा छौँ। अब खरबाङ आइसक्यो गाइज। तल चाहिँ कतिखेर चाहिँ हो पिच रोडमा जाऊँ भन्ने भइरहेछ। धुलो नदेखिने लगाउनु भएको रहेछ क्या तपाईँहरूले गाइज। खरबाङ बजारमा चाहिँ यसको थोरै शल्यक्रिया गर्नुपर्ने देखियो। टक्क हामी खरबाङ बजार आइपुग्यौँ। अब चाहिँ लगभग हामी बिस्तारै आइयो। अब यहाँदेखि त स्टेट टेन्सन छैन पोखरा जानको लागि एकदमसम्मले। अब हामी भेटाइयो है पिच रोड। अब सिधै बागलुङ बजार देखाइदिन्छु म। अब के छ गुरु, यात्रा कस्तो भइरहेछ?
ठिक छ, रमाइलो, नयाँ ठाउँ, नयाँ अनुभव।
धुलो त खाइ छैन। ल गाइस, हालत खराब भयो। हामी घट्टे खोला वरिपरि आइसकेका छौँ र माथि चाहिँ घुम्टे, यता चाहिँ गाजा बजाइदिन्छौँ हामीले अब बाजा। आया नि खतरा एरिया आइसक्यो गाइस। यहाँ त पुरै आमा के हो, यहाँ त हाम्रोतिर खरको छानो मुक्त छ के रे, यहाँ त ढुङ्गे घर मुक्त रहेछ।
राम्रो रहेछ त बस्ती त।
यहाँ त पुरै लेन्तरै लेन्तर रहेछ। अब यात्रा जारी छ हाम्रो। धुलो लाहा गाइस।
ए
ध्रुव सर ह्यान्डसम हुनुभयो।
ल।
मोबाइल हटिया हटिया आयो है गाइस, हटिया। सर पञ्चकोटमा रमिराख्नु भएको छ। हामी बागलुङ पञ्चकोट आइसकेको छौँ गाइस। यहाँदेखि बागलुङ बजार निहाल्न सकिन्छ, उता कुस्मा पर्वत। बट टुडेस मौसम is very unclear, so here is हावा लागिङ and then we are not taking Clearly. However, we are trying to हेर्न है गाइस। सो हावा is very चलिङ there. अनि गएर हामी चाहिँ अब त्यहाँदेखि पोखरा जानको लागि उता जाने पर्छ। यता चाहिँ मुस्ताङ म्याग्दी जानको लागि यता हाम्रो बिरु सरले चाहिँ केही तयारी गर्दै हुनुहुन्छ। एकदम लाएर टप्प लाएर बवाल छ। औ यहाँ मन्दिर यति ठुलो चाहिँ यहाँ घन्टी रहेछ रवि दाईको। अब अरू यस्तै my very खतरा भयो। सो यस्तै हो गाइस, ए बवाल छ। यहाँ चाहिँ हुनुहुन्छ, हामीले चाहिँ के गरेको यहाँ फेरि यहाँ ए हो गाइस, ल सबैजना चाहिँ आउनु होला तपाईँहरू पनि घुम्न, बवाल छ यहाँदेखि एरिया भ्यू चाहिँ। मर्निङमा आउनु पर्ने रहेछ, बवाल देख्ने रहेछ। अब हामी फोटोसोटो क्लिक गर्छौँ अनि हामी झर्छौँ। यता गयो बाघ, उता गयो बाघ, बाघको साली क भनिया छन् कि आ गर्या हुन्। राम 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 राम। पारी चाहिँ हामी यसो अलिअलि पेट पूजा गर्नुपर्ने अवस्था आइसकेको छ। स्ट्रक्चरहरू चाहिँ यहाँ बनिरहेको रहेछ। गाइज हामी चाहिँ यसो सर हामी चाहिँ भिजिट गरिरहेको छौँ। अनि यसो दुई चारवटा फोटो खिच्यो।